नमस्ते साथीहरू, तपाईहरुलाई हाम्रो जब सोलुसनको अर्को नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आज पनि मैले तपाईहरुमा आज नयाँ जब भ्याकेन्सी सम्बन्धी नोटिस लिएर उपस्थित भइसकेको छु। र हिजो मैले कम्युनिटीमा एउटा पोस्ट पनि गरेको थिएँ, तपाईहरुले हेर्नुभयो या भएन है। भोलिको भिडियो सुर्खेतको लागि हुनेछ है भनेर मैले तपाईहरुलाई मेसेज पनि छोडेको थिएँ कम्युनिटीमा, तपाईहरुले हेर्नुभयो या भएन है। र आज चाहिँ मैले विशेष गरेर सुर्खेतको लागि भ्याकेन्सी लिएर उपस्थित भइसकेको छु। र जो जो पनि साथीहरू सुर्खेतबाट हुनुहुन्छ उहाँहरूको लागि यो भिडियो विशेष रहनेछ है। र साथीहरू, यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला। साथीहरू, हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईँहरू माझ लिएर आउने गर्छौँ। र साथीहरू, यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला ताकि तपाईँहरूले सम्पूर्ण डिटेल्सहरू बुझ्न सक्नुहोस्। र साथीहरू, यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न बिल्कुलै नबिर्सिनुहोला। र आउनुहोस् साथीहरू, आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। साथीहरू, तपाईँले देख्न सक्नुहुनेछ चाैकुने गाउँपालिकाले यो जब भ्याकेन्सी ओपन गरेको हो। यस कार्यालयलाई चाहिँ विभिन्न पदका लागि कर्मचारी आवश्यक परेको छ। यो चाहिँ गुटु सुर्खेतबाट हो, कर्णाली प्रदेशमा पर्छ। र तपाईँहरूले देख्न सक्नुहुनेछ करारमा सेवा लिने सम्बन्धी सूचना भनेर तपाईँहरूले देख्न सक्नुहुनेछ। पटक प्रकाशित मिति भनेको 18 गते है। र तपाईँहरूले देख्न सक्नुहुनेछ। र तपाईँहरूले यहाँ लेखिएको छ, चाैकुने गाउँपालिकाका लागि प्रत्येक वडामा कार्यक्षेत्र रहने गरी गाउँपालिकाको अधीनमा रही सामाजिक परिचालन पदमा चाैकुने गाउँपालिकामा करारमा सामाजिक परिचालन व्यवस्थापन गर्ने सम्बन्धी कार्यविधि 2078 बमोजिम देहायको सङ्ख्या र योग्यता भएको सामाजिक परिचालन करारमा राख्नुपर्ने भएकाले योग्यता पुगेका नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको मितिले 7 दिनभित्रमा दिनको 2 बजेसम्म राजस्व तिरेको रसिदसहित दरखास्त दिनुहुन सम्बन्धी सबैको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र यो चाैकुने गाउँपालिकालाई चाहिँ सामाजिक परिचालनका लागि करारमा केही कर्मचारीहरू आवश्यक परेको छ। सो यसले जब भ्याकेन्सी ओपन गरेको हो। र तपाईँले देख्न सक्नुहुनेछ फारम, दरखास्त, दस्तुर, कार्यविधि, पारिश्रमिक, सेवा शर्त सहितको विस्तृत कार्यालयबाट वा वेबसाइटमा तपाईँहरूले गई तपाईँहरूले त्यहाँदेखि हेर्न सक्नुहुनेछ र त्यहाँ उपलब्ध गराइनेछ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र तपाईँहरूलाई वेबसाइटको लिङ्क पनि दिएको छ। यो लिङ्क तपाईँहरूले कुनै पनि ब्राउजरमा गएर टाइप गरेर तपाईँहरूले हेर्न सक्नुहुनेछ नोटिसमा है। र विवरण तपाईँले देख्न सक्नुहुनेछ, पद भनेको सामाजिक परिचालक है। र तपाईँले देख्न सक्नुहुनेछ सङ्ख्या भनेको 10 र कार्यक्षेत्र भनेको चाैकुने गाउँपालिकाले तोकेको वडा भनिएको छ। र कैफियतमा तपाईँले देख्न सक्नुहुनेछ प्रत्येक वडामा एकजना भनिएको छ। र यस चाैकुने गाउँपालिकामा चाहिँ 10वटा वडा रहेका छन् र त्यसमा तपाईँहरू प्रत्येक वडामा एक एकजना तपाईँहरू पर्नुहुनेछ, जो जो सेलेक्ट हुनुहुनेछ उहाँहरू है। शैक्षिक योग्यता र अनुभवको नमुना तपाईँहरूले देख्न सक्नुहुनेछ। क नम्बरमा तपाईँहरूले देख्न सक्नुहुनेछ प्रष्ट गरी नेपाली नागरिक हुनु पर्यो तपाईँहरूले यदि दरखास्त दिनुहुँदैछ भने, र तपाईँहरू इन्डियाबाट हुनुहुन्छ भने तपाईँहरूले यसमा आवेदन दिन सक्नुहुन्न है। त्यसै गरी तपाईँहरूले देख्न सक्नुहुनेछ न्यूनतम योग्यता नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट +2 उत्तीर्ण गरेको हुनुपर्नेछ तपाईँहरूले। र तपाईँहरू 18 वर्ष पुरा भई 40 वर्ष ननागेको पनि हुनुपर्यो है। त्यसै गरी तपाईँहरूले देख्न सक्नुहुनेछ अन्य परिचालित कानुनद्वारा अयोग्य हुनुपर्ने र तपाईँहरूले योभन्दा पहिला कुनै पनि कार्यले तपाईँहरूले पुलिस केस परेको हुनु भएन है। र तपाईँहरूले देख्न सक्नुहुनेछ दरखास्तमा संलग्न गर्नुपर्ने भनिएको छ र उम्मेदवारले आफ्नो व्यक्तिगत विवरण पेश गर्नुपर्नेछ, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि पेश गर्नुपर्नेछ तपाईँहरूले। साथै तपाईँहरूले देख्न सक्नुहुनेछ नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि र तपाईँहरूले देख्न सक्नुहुनेछ पेश गरिने सबै प्रतिलिपिको पछाडि उम्मेदवारले तपाईँहरूको आफ्नो हस्ताक्षर गर्नुपर्नेछ है। तपाईँहरूको सेलेरी भनेको चाहिँ सरकारले तोकेको बमोजिमै हुनेछ है। र 7 नम्बरमा तपाईँहरूले देख्न सक्नुहुन्छ कार्यालयले खटाएको वडामा गई काम गर्नुपर्नेछ तपाईँहरूले। र यदि तपाईँहरू सेलेक्ट भइसकेपछि तपाईँहरूले काम गर्ने स्थान भनेको 10वटा वडामध्ये तपाईँहरूले एउटा वडामा हो, एक एकवटा वडामा 10जना भ्याकेन्सिजहरू यसले मागेको छ। सो तपाईँहरूले प्रत्येक वडामा एकजना पर्नुहुनेछ र कुन वडामा भनेर चाहिँ गाउँपालिकाले तोक्नेछ है। र तपाईँहरूले देख्न सक्नुहुनेछ नोट, दरखास्त आह्वान भएको अन्तिम मिति सार्वजनिक बिदा पर्न गएमा वा भवितव्यले कार्यालय बिदा भएमा यसको भोलिपल्ट दरखास्त दिन तपाईँहरूले सक्नुहुनेछ। र विस्तृत जानकारीका लागि तपाईँहरूले गाउँपालिकाको कार्यालयमा फोन गर्न सक्नुहुनेछ र तपाईँहरूलाई फोन सम्पर्क नम्बर पनि दिएको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ है। र देख्न सक्नुहुनेछ तपाईँहरूले प्रमुख प्रशासकीय अधिकृत र तपाईँहरूलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ। यदि तपाईँहरू यस पदमा आवेदन दिन चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईँहरूले दरखास्त दस्तुर 1000 रुपियाँ तिर्नुपर्ने र तपाईहरुले धेरै प्रश्न गरिरहनु भएको थियो मलाई यसको फी चाहिँ कति लाग्छ भन्दै प्रत्येक भिडियोमा मैले कमेन्ट देख्ने गर्छु। सो यसमा मैले अहिले नै भनिदिएको छु 1000 रुपियाँ फी लाग्छ तपाईहरुलाई है। र अरू भिडियोमा मैले यसै गरी भनेको छु, तपाईहरुले भिडियो स्किप नगरिकन हेर्नुपर्ने हुन्छ है। त्यसको लागि चाहिँ कहाँ भनेको हुन्छ तपाईहरुलाई त्यो थाहा हुँदैन है। र तपाईहरुलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ साथीहरु। यदि तपाईहरुलाई केही कन्फ्युजन छ वा जिज्ञासा केही छ भने तपाईहरुले कमेन्ट डाउन गर्न सक्नुहुनेछ, तपाईहरुको रिप्लाई अवश्य म गर्नेछु। र साथीहरु I hope तपाईहरुलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनु होला। साथै यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न बिल्कुलै नबिर्सिनु होला। र साथीहरु आजका लागि यति नै, अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाय।